हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा। अघिल्लो क्लासमा हामीले स्वर वर्ण र व्यञ्जन वर्णहरूलाई पढेका थियौँ। आजको हाम्रो यस कक्षामा चाहिँ हामी स्वर वर्णका मात्राहरू र बाह्रखरीलाई हेर्नेछौँ है। पहिले हामी मात्रा हेर्नेछौँ र त्यस पश्चात हामी बाह्रखरी हेर्नेछौँ। र हामीले मात्रा पढ्नुभन्दा अगाडि चाहिँ हामीले बुझ्नुपर्छ कि मात्रा चाहिँ के हो है। मात्रा भनेको चाहिँ खासमा तिम्रो चिन्ह है। स्वर वर्ण जति पनि तिमीले पढेका छौ, ती सबै स्वर वर्णको चिन्हहरूलाई चाहिँ हामीले मात्रा भन्ने गर्छौँ है। अथवा तिमीले मात्रा भनेको के हो भन्दाखेरि चाहिँ स्वर वर्णको चिन्ह भन्न पनि सक्छौ। ल, अब हामी एक एकवटा स्वर वर्णको मात्राहरूलाई हेरौँ अथवा चिन्हहरूलाई हेरौँ। यहाँ पहिलो स्वर वर्ण छ अ, तर अ को मात्रा छैन है, त्यसैले यहाँ क्रस दिएको छ। अ को चाहिँ मात्रा हुँदैन। त्यसरी नै आ वर्ण, आ स्वर वर्णको मात्रा चाहिँ कुन रहेछ तिम्रो? यहाँ आ जुन चाहिँ छ तिम्रो, यहाँ आ को जुन चाहिँ यो अ छ, यो अलाई छोडेर तिमीले यसको पछि जुन चाहिँ धर्का देख्दैछौ, त्यही धर्का चाहिँ हो तिम्रो आको मात्रा अथवा आको चिन्ह। र यहाँ जुन चाहिँ गोलो तिमीहरूले देख्दैछौ, यो देखेर तिमीहरू कन्फ्युज नहुनु है। यो गोलो जुन चाहिँ मैले बनाइदिएको छु, यसको यो भनेको चाहिँ तिम्रो यहाँ कुनै पनि व्यञ्जन वर्ण हुन सक्छ। तिम्रो जति पनि व्यञ्जन वर्णहरू हामीले पढेका छौँ, ती व्यञ्जन वर्णहरूमा कुनै पनि व्यञ्जन वर्णलाई तिमीले यहाँ लेख्नु सक्छौ है। त्यसैले यहाँ एउटा सर्कल बनाएको छ र आको तिम्रो मात्रा चाहिँ यहाँ एउटा लामो डन्ठी हो। त्यसरी नै हामी अर्को स्वर वर्णलाई हेरौँ, छट्टाई। छट्टाई स्वर वर्णको मात्रा चाहिँ यस प्रकार छन्। यहाँ व्यञ्जन वर्ण आउँछ र व्यञ्जन वर्णको अघिल्लोपट्टिबाट है यसरी तिम्रो लामो डन्ठा र माथिपट्टि अलिकति कर्भ तिम्रो लाइन आयो भने चाहिँ यो हुन्छ छट्टाइकर है, छट्टाइकर या इकार भन्छ है हामीले। यो हो तिम्रो छट्टाई, छट्टाईको मात्रा इकार, छट्टाइकर। त्यसरी नै बढाइ, बढाइको मात्रा तिम्रो बढाइकर है। र बढाइकरमा चाहिँ तिम्रो के हुन्छ भन्दा व्यञ्जन वर्णको पछिल्लो भागबाट चाहिँ तिम्रो यो बढाइकर हामी लेख्ने गर्छौँ। र छट्टाइकर र बढाइकरमा यही भिन्नता छ। छट्टाइकर जुन छ तिम्रो व्यञ्जन वर्णको अघिल्लो भागबाट आउँछ भने तिम्रो बढाइकर चाहिँ व्यञ्जन वर्णको पछिल्लो भागबाट हामीले घुमाउने गर्छौँ। त्यसपछि आउँछ तिम्रो छट्टाउ है, उकार। यो छट्टाउकारको चाहिँ के हुन्छ भन्दा उकार जुन चाहिँ छ तिम्रो, यो सधैँ तिम्रो लेफ्टपट्टि घुमेको हुन्छ है, उकालो र लेफ्ट। यहाँ तिम्रो व्यञ्जन वर्ण आउँछ र व्यञ्जन वर्णको पुच्छरबाट चाहिँ तिम्रो लेफ्टपट्टि र अलिक उकालोपट्टि तिम्रो घुमेको यस चिन्हलाई चाहिँ हामी भन्छौँ उकार है, छट्टा उकार। त्यसरी नै बडौकर, बडौकरको चाहिँ के हुन्छ तिम्रो छट्टाउकरको उकालो फर्केको छ भने बडाउकर तिम्रो ओह्रालो फर्केको छ है। एउटै खालके टाइपको तिम्रो साइन छ, चिन्ह छ, खालि छट्टाउकर उकालो फर्केको हुन्छ भने बडाउकर तिम्रो ओह्रालो फर्किएको हुन्छ। र दुवैवटा यी चिन्हहरू तिम्रो व्यञ्जन वर्णको मुनिलो भागमा है, पुच्छरको रूपमा यो देख्न सक्छौ तिमीले। अब हामी अर्को वर्णलाई हेर्दैछौँ, सरी छट्टारी है। छट्टारी वर्णको चिन्ह चाहिँ छ तिम्रो यस्तो सानो सी जस्तै। यो सी जस्तै चिन्ह जुन छ यो चाहिँ तिम्रो व्यञ्जन वर्णको मुनिलो भागमै आउँदछ है, पुच्छर जस्तै। जसरी छट्टाउ बढाउ हामीले हेरेका थियौँ त्यसरी नै यो री पनि तिम्रो व्यञ्जन वर्णको मुनिलो भागमा नै आउने गर्छ। अर्को वर्ण छ तिम्रो ए। ए वर्णको चिन्ह छ यस्तो है, एकर भन्ने गर्छौँ। एकर पनि तिम्रो व्यञ्जन वर्णको माथिल्लो भागमा है, तिम्रो छप्पर जुन चाहिँ तान्छ हामीले कुनै पनि वर्ण लेख्दा, त्यो छप्परको माथिल्लो भागमा चाहिँ तिम्रो एकर आउँछ। र ऐकर पनि त्यसरी नै तिम्रो व्यञ्जन वर्णको माथिल्लो भागमै आउँछ। तर यहाँ एउटा भिन्नता छ, एकरमा तिम्रो एउटा डन्ठा हुन्छ भने ऐकरमा तिम्रो दुईवटा डन्ठा हुन्छ है। तर यहाँ कन्फ्युज नहुनु, यो ए जुन चाहिँ छ तिम्रो स्वर वर्ण, एमा तिम्रो केही पनि यहाँ तिम्रो केही पनि छैन माथिपट्टि। तर एकर लेख्दाखेरि तिम्रो जब मात्रामा लेख्छौ त्यति बेला एकरको एउटा डन्ठा हुन्छ। र ऐ जब लेख्छौ है, ऐ जब तिमीले स्वर वर्ण लेख्छौ ऐमा माथिपट्टि एउटा डन्ठा हुन्छ, तर तिमीले जहिले ऐकर लेख्छौ मात्राको रूपमा तब तिम्रो ऐकरमा दुईवटा डन्ठा लागिएको हुन्छ। यो छ तिम्रो भिन्नता वर्ण र मात्रामा है। ओ वर्ण, अब ओ वर्णलाई हेर्दाखेरि तिमीले अलाई नहेरेर अको पछाडिको भागलाई खालि हेऱ्यौ भने लामो डन्ठासित एउटा सानो माथिपट्टि भागबाट निस्किएको छ। यहीलाई तिमीले एज it is तिमीले लेख्न सक्छौ। यहाँ अगाडि व्यञ्जन वर्ण आउँछ र त्यसको पछिल्लो भागमा तिम्रो ओकर वर्ण, सरी ओकर मात्रा अथवा ओकर चिन्ह आउँछ। त्यसरी नै औ स्वर वर्णको मात्रालाई हामीले हेर्दा अलाई हामीले नहेरेर अको पछिल्लो भागको जुन चाहिँ तिमीले चिन्ह देख्छौ ती चिन्ह चाहिँ हाम्रो औकर मात्रा हो। त्यसरी नै अङ्क पनि यहाँ माथि बिन्दु जुन चाहिँ छ त्यो खालि हामी मात्रामा लिने गर्छौँ र यस बिन्दुलाई चाहिँ हामी अनुस्वार पनि भन्छौँ है। र अहमा चाहिँ तिम्रो दुईवटा बिन्दु साइडमा छ है, यही बिन्दुलाई चाहिँ हामी विसर्ग पनि भन्ने गर्छौँ। र यति नै छ तिम्रो मात्राहरूमा। यी मात्राहरू चाहिँ तिमीहरूले पढ्नु र याद गर्नु एकदम आवश्यक छ। यी मात्राहरूलाई तिमीले आफ्नो खातामा लेख्नु पर्नेछ।